के छ त हालखबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि सन्चै आरामै छु। मम्मी, म, बाबा फेरि खेतमा पुगिसक्यौँ। हिजो उताको पुरा खनेर सक्यो, अब आज यतापट्टिको यो टक्कै पुरा माथिसम्म लग्ने हो। उताको त्यो माथि पुरै हो। अब फेरि उता माथितिर नि खन्ने हो, अहिले नखन्ने रे माथितिर, यता खन्ने रे। बिहान बिहान आगो पनि बालिसक्यौँ, आगो बालेर ताप्न लागेको। 7:30 भइसक्यो, अब काम सुरु गर्नुपर्छ। ड्युटी
सबै छोरीले हाल्दैन त्यो काम।
बुवा त जोडिसक्नुभयो ड्युटीमा पनि। ठेक्का मिला मलाई यो जग्गाको। हाम्रो मम्मी ठेकदार।
बिना पैसा।
बसिगएँ म त्यो खन्ने अहिले। बुवा बान्न हाल्दै हुनुहुन्छ अझै। एउटा गर भनेर बल्ल बल्ल निन्द्रा लगाइरहेको आज त। ढाड दुखाएर हैरान गरेर त्यति वारिपारि खनेर सक्यो बल्ल। त्यो माथिको खन्ने भन्छन्, अझै कति बेला खन्ने हो?
हुँदैन अहिले खन्नु।
कपाल कस्तो भयो। माथिको कताबाट खन्ने हो? अब
कतिबाट खन्ने हो र त्यहाँबाट? बुवा पनि गाडी गइसक्यो।
ल अब यहाँबाट टक्क घर जाने हो। घाम पनि चारैतिर लागिसक्यो। त्यो घाम लाग्यो भएन। माल्दा खायो भने पेट पोल्छ ग्यास्ट्रिक भएर।
माथि त कपाल हराउन कता कहाँ छ?
यहाँबाट अब बिदाइको, अब घरको ड्युटी बाँकी छ फेरि। घर गएर के ड्युटीमा जानुपर्ने हो। आज सायद घाँस ल्याउनु जानुपर्छ होला, घाँस छैन। यताउता यही हो क्या गाउँको जिन्दगी त। बिहान एउटा काम, दिउँसो एउटा काम, फेरि साँझको लागि पनि काम रेडी हुन्छ। गर्नै पर्ने हुन्छ गाउँतिर त, नगरे त केही काम पनि छैन। हात पनि यस्तो भएको, के गर्ने हो। कपाल फेरि पुरै जिङलिङ्ग भयो, हात पुरै फोहोरै फोहोर भयो यार। हैट, गाह्रो छ गाह्रो छ गाउँतिर बस्न। म घर आएर पनि यताउताहरू सब भइसक्यो होइन। अब भिडियो बनाउन पाइएन, फेरि नै भइएन, त्यही भएर भिडियो बनाउन नि पाइएन। घाम पनि बुढिसक्यो, साँझ पनि परिसक्यो, मम्मी घरभित्र गइसक्नुभयो, म चाहिँ यहीँ घर अगाडि छु। त्यही भन्दै कस्तो राम्रो लाग्यो पछाडि बादल पनि टक्क। आजको भिडियोमा यति नै, भेटौँला नेक्स्ट भ्लगमा। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको एक सब्सक्राइबरले नि मोटिभेसन धेरै मिल्ने गर्छ अगाडि नयाँ भिडियो बनाउनुको लागि। अनि कमेन्ट गर्नु होला कुन पार्ट मन पऱ्यो र कस्तो टाइपको भिडियोहरू ल्याऊँ, अरू नयाँ भिडियोहरू कस्तो टाइपको भ्लग ल्याउनुपर्छ कमेन्ट गर्नु होला। त्यही भन्दै